गुरु नमस्कार।
नमस्कार, नमस्कार।
गुरु, यो गृहस्थ जीवनमा रहेरै पनि इन्लाइटमेन्ट हुने उपाय सम्भव छ?
जति छ। र हाम्रा जति प्राचीन ऋषिमुनिहरू थिए नि, हैन, धेरै जसो यसो इतिहास खोतल्नु होला, धेरै जसोको चाहिँ विवाह पनि भइसकेको थियो, बालबच्चा पनि थिए, यही सांसारिक जीवनमा नै बाँचेका थिए।
हजुर। हजुर।
त्यति बेलाको जे जे सम्पत्ति हो भनौँ न, खेत पनि थियो, गाई पनि थियो, सबै कुराहरू थिए, होइन। गृहस्थ व्यक्ति चाहिँ ज्ञानको यात्रा गर्न सक्दैन, ज्ञानसम्म पुग्न सक्दैन भन्ने चाहिँ त्यो एक किसिमको भ्रम हो। भगवान गौतम बुद्धको पालोमा एउटा प्रसिद्ध व्यक्ति भए विमल कीर्ति भनेर, होइन, विमल कीर्ति भनेर।
हजुर।
विमल कीर्ति चाहिँ निकै माथिल्लो स्तरका साधक र सम्बुद्ध पनि थिए। र भनिन्छ भगवान गौतम बुद्धले कतिपय भिक्षुहरूलाई विमल कीर्ति कहाँ चाहिँ पठाउनुहुन्थ्यो सिक्नको लागि। र विमल कीर्ति चाहिँ विशुद्ध गृहस्थ मान्छे थियो, तर गृहस्थ भएर पनि ऊ जुन साधनाको उचाइमा चाहिँ विमल कीर्ति पुगे नि, त्यो धेरै बौद्ध भिक्षुहरू पुग्न सकेनन्, होइन। यो त मैले प्राचीन उदाहरण दिएँ र हाम्रै सन्तहरू, ऋषिहरू, मुनिहरूको इतिहास खोतल्नु हो भने धेरै जसो चाहिँ गृहस्थ नै हुन्। त्यसकारण गृहस्थ अवस्थामा ज्ञानको यात्रा गर्न सकिँदैन भन्ने त्यस्तो चाहिँ भ्रम चाहिँ राख्नु हुँदैन।
हजुर।
जति पनि सकिन्छ साधना चाहिँ गर्न सकिन्छ। र धेरै जसो बुद्ध पुरुषहरू, सम्बुद्धहरू चाहिँ गृहस्थ नै छन्।
हजुर।
धेरै जसो।
हजुर, प्रष्ट भयो गुरु, धेरै धेरै धन्यवाद।
नमस्कार।